सत्ता गठबन्धनमा खटपटको संकेत, ओली देउवाले बनाए 8 सदस्य संयन्त्र। आज छठ पर्व धुमधामका साथ मनाइँदै बेहुली झैं सिँगारियो कमला पोखरीको छठघाट। रविका लागि आन्दोलन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तह उपनिर्वाचनका लागि के गर्दैछ तयारी, यसको पुरै जानकारी। मन्त्रीको जापान भ्रमण प्रकरणमा मन्त्री नै जोडिएको मानव तस्करीको घटनामा प्रहरीले थाल्यो अनुसन्धान, 6 जना पक्राउ, अधिकारी र अरू 3 जना टोकियो विमानस्थलबाट डिपोर्ट। प्रधानमन्त्रीको चीन भ्रमणको संयोजन परराष्ट्र मन्त्री आर्जु राणाले गर्ने सर्वोच्चको फैसला र मन्त्रालयले पत्रचार अनुसार एनआरएनको एकता महाधिवेशन हुनुपर्छ, मन्त्री राणाको भनाई। मन्त्रालयमा घले नेतृत्वको उच्च स्तरीय समितिसँग छलफल। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न आरोपमा लेखा समिति सदस्य पक्राउ। कांग्रेसले आगामी निर्वाचनमा कुनै दलसँग पनि गठबन्धन गर्दैन, पूर्व उपसभापति श्रेष्ठको भनाई। उपनिर्वाचनमा भाग लिने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी, गणेश पराजुलीलाई संयोजनको जिम्मेवारी। नागढुङ्गाबाट आधा केजी सुनसहित एकजना पक्राउ, हवाई भाडा दोब्बरले बढाएको भन्दै मेन पावर व्यवसायीहरूको आपत्ति। भारतसँग पञ्चेश्वर जलविद्युत आयोजना चाँडै अगाडि बढाउने सहमति भयो, मन्त्री खड्काको भनाई। सडकमा निर्माण सामग्री राख्नेलाई काठमाडौँ महानगरले गर्यो 1 लाख रुपियाँ जरिवाना। रुकुमबाट काठमाडौँको लागि छुटेको बस बागलुङमा दुर्घटना, 21 जना घाइते। सुर्खेतमा पिकनिक खान गएकाहरू सवार गाडी दुर्घटना, 26 जना घाइते। ट्रम्पलाई राष्ट्रपति पौडेलको बधाई, ट्रम्पलाई विश्वभरबाट बधाईको ओइरो। रुस युक्रेन र इजरायल हामास युद्धबारे विभिन्न टिप्पणी र शंका। र अन्त्यमा विश्वकपको एसिया छनौटमा नेपालले थाइल्याण्डलाई हरायो लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 कार्तिक 22 गते बिहिबार, नेपाल सम्मत 1145 तदनुसार 2024 नोभेम्बर 7 तारिक, आज कार्तिक शुक्ल षष्ठी, आज छठ पर्व। दर्शकबिन, सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबरको साथमा तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। आज छठ पर्व धुमधामका साथ मनाइँदै ब्याउली झैं सिँगारियो कमला पोखरीको छठघाट, यस प्रसंगबाट। सत्तारूढ दल नेकपा एमाले र नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई सफल बनाउन 8 सदस्य संयन्त्र बनाएको छ। संयन्त्रमा कांग्रेसबाट महामन्त्री गगन थापा, उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणा देउवा छन्। त्यस्तै एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शंकर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल, उपमहासचिव विष्णु रिमाल संयन्त्रमा रहेका छन्। एमाले कांग्रेसले सरकारलाई सफल बनाउन केन्द्रमा मात्रै नभएर प्रदेश र जिल्ला तहमा समेत संयन्त्र बनाउने बताइरहेको छ। प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले प्रभावकारी रूपमा सरकार सञ्चालन गर्न र सफल बनाउनका लागि संयन्त्र बनाएको बताइएको छ। ओली नेतृत्वको वर्तमान सरकार गठन भएको 3 महिना भन्दा लामो समय भइसक्दा संयन्त्र बन्नुले कांग्रेस एमाले बीच खटपटको संकेत गरेको छ। प्रधानमन्त्री ओलीको आगामी चीन भ्रमणलाई लिएर पनि सत्ता गठबन्धनमा खटपट सुरु हुन लागेको बताइएको छ। कांग्रेस चिनिया विकास परियोजना बेल्ट एन्ड रोड BRI ऋणमा लिन नहुने अडानमा छ। तर प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा BRI बारे महत्वपूर्ण समझदारी गर्ने बुझिएको छ। दर्शकबिन, आज नेपालको तराई क्षेत्र पहाडी भेगमा धुमधामका साथ छठ पर्व मनाइँदैछ। दीपावली अर्थात् तिहारको समापनसँगै छठ पर्वको हर्षोल्लासमय वातावरणले नेपाली भूमिलाई प्रफुल्लित बनाएको छ। षष्ठीका दिन मनाइने भएकाले तराई क्षेत्रमा अप्रभासित हुँदै छठ पर्व भएको विश्वास पनि गरिन्छ। तराई क्षेत्रमा धुमधामका साथ मनाइने छठ पर्व पछिल्ला वर्षहरूमा पहाडी क्षेत्रमा पनि उत्तिकै लोकप्रिय हुन थालेको छ। सद्भाव र भ्रातृत्वको प्रतीक समेत मानिने यस पर्वलाई बडो हर्ष अनि उल्लासका साथ नदी, ताल, तलैया र पोखरीको किनारमा श्रृङ्गार गरेर तयार पारिएका घाट, केराका थम्बा, झिलिमिली बत्तीबीच अस्ताउँदो र उदाउँदो दुवै सूर्यको किरणलाई अर्घ दिएर यो पर्व मनाउने गरिन्छ। छठी माताको व्रत लिने व्रतालुका घरमा छठमा चढाउनका लागि छरछिमेकबाट पनि विभिन्न प्रसादहरू दिने चलन पनि रहेको छ। केराको घोगा, नरिवल, भोगटे अनि अन्य फलफूलहरूलाई छठको प्रसादको रूपमा लिने चलन पनि छ। यसरी तयार पारिएको फलफूललाई छठको अन्तिम दिन बिहानै अर्घ स्वरूप उदाउँदो सूर्यलाई देखाउने र प्रसाद स्वरूप घर लैजाने चलन रहेको छ।
यसैबीचमा यमपञ्चक अर्थात तिहार सकिए लगत्तै काठमाडौँ उपत्यकामा छठको रौनक सुरु भएको छ। काठमाडौँ उपत्यकाका गौरीघाट, थापाथली, कमला पोखरी लगायत स्थानमा छठका लागि गरिएको तयारी अन्तिम चरणमा पुगेको छ। आज छठ पर्व मनाइँदैछ। पूजाका लागि काठमाडौँका नदी किनार झिलिमिली बत्तीसहित सिंगारिएका छन्। पशुपति क्षेत्रभित्र गुहेश्वरी मन्दिर मुनिको बागमती किनारमा आकर्षक रूपमा छठघाट निर्माण भएको छ। यसैगरी गुहेश्वरीबाट गौरीघाटसम्म आकर्षक रूपमा सजाएर छठघाट अर्थात पूजा स्थल निर्माण गरिएको छ। उक्त क्षेत्रमा 567 छठघाट अर्थात पूजा कक्ष निर्माण गरिएको गुहेश्वरी गौरीघाट छठ पूजा समितिका सदस्य चन्द्रकान्त झाले जानकारी दिएका छन्। सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको पैसा अपचलनमा संलग्न भएको भन्दै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रबि लामिछाने हिरासतमा छन्। प्रहरीले अदालतबाट म्याद थप गर्दै अनुसन्धान गरिरहेको छ। उनका दलको नेता कार्यकर्ता भने रवि निर्दोष भएको भन्दै प्रतिशोध नसोध र हिरासत मुक्त गर्न भन्दै आन्दोलनमा छन्। एकातिर राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति लामिछानेलाई बचाउन आन्दोलन गरिरहेको छ भने अर्कोतर्फ पार्टी पहिलो पटक स्थानीय तहमा चुनाव लड्ने तयारीमा पनि छ। केन्द्रीय समितिबाट निर्णय गरेर चुनाव लड्ने तयारी पार्टीले गरेको हो। यसका लागि पहिला सह महामन्त्री विपिन आचार्यको नेतृत्वमा समिति बनाएर तयारी गर्ने पार्टीले निर्णय गरेको थियो। तर आचार्यले उक्त समिति लिड गर्न नसकेपछि पार्टी केन्द्रीय नेता तथा सांसद गणेश पराजुलीको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनको तयारी गरिरहेको छ। नेता पराजुलीका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले हालसम्म कहाँबाट कसरी निर्वाचन लड्ने भन्ने टुङ्गो लगाइसकेको छैन, तर उम्मेद्वार टुङ्गो लगाउने प्रक्रिया भने पार्टीले सुरु गरिसकेको छ। केही समय हामी राजनीतिक घटनाक्रममा अल्मलिनु पर्ने भयो, त्यसकारण निर्वाचनको तयारीमा पूर्ण समय दिन सकिएन, पराजुलीले भनेका छन्। केन्द्रीय निर्वाचन संयोजन समितिले मेरो नेतृत्वमा बनेर 39वटै स्थानीय तहमा निर्वाचन समिति गतिविधि अगाडि बढाउने काम भइरहेको छ, उनको भनाइरहेको छ। यसका लागि सम्बन्धित प्रदेश, जिल्ला तथा पालिकासँग समन्वय गर्ने काम भइरहेको उनी बताउँछन्। सम्भवतः आजसम्म सम्बन्धित वडा, पालिका तथा प्रदेशहरूले उम्मेद्वार आह्वान गर्नुहुन्छ, उनको भनाइरहेको छ। त्यो बैठक पश्चात उम्मेद्वार आह्वान गर्ने, दाबी विरोधको समय दिने, सहमति प्रयास गर्ने नभए प्राइमरी इलेक्सन गर्ने लगायत प्रक्रियामा पार्टी अगाडि बढ्दैछ, उनको भनाइरहेको छ। पराजुलीका अनुसार ढिलोमा 29 गतेसम्म यी सबै प्रक्रिया पूरा गर्ने र 30 गते सबै उम्मेद्वारको नाम सार्वजनिक गर्ने तयारी रहेको पनि बताइएको छ। कोशी प्रदेशका मन्त्री जोडिएको मानव तस्करीको घटनाको प्रहरीले अनुसन्धान सुरु गरेको छ। कोशीको आन्तरिक मामिला तथा कानून मन्त्रीको हैसियतमा जापान जाने क्रममा असम्बन्धित व्यक्तिलाई सँगै लगेर मानव तस्करी गरेको आरोप सांसद लीला बलम अधिकारीमाथि लागेको छ। सो आरोप लागेपछि बुधबार मात्रै उनले मन्त्री पदबाट राजीनामा दिएका हुन्। अधिकारीले नक्कली कागजात बाहेकलाई सँगै लिएर जापान गएको खुलेको छ। अहिले प्रहरीले अधिकारीसँगै जापान गएका 3 जना सहित जम्मा 6 जनालाई पक्राउ गरेर अनुसन्धान थालेको छ। मन्त्रीसँगै जापान जानेहरूमा खोटाङ घर भएका 36 वर्षीय दावा शेर्पा, खोटाङकै जनक राई र रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटा छन्। कार्तिक 14मा मन्त्रीसहित उनीलाई टोकियो स्थित जापानको अध्यागमन कार्यालयले डिपोर्ट गरेको थियो। काठमाडौँ विमानस्थलबाट ओर्लिएपछि 3 जनालाई अध्यागमन कार्यालय र त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयले नियन्त्रणमा लिएर उपत्यका अपराध अनुसन्धान कार्यालयलाई जिम्मा लगाए, तर अधिकारी भने विमानस्थलबाट सहजै बाहिरिएका थिए। जापानबाट डिपोर्ट भएर आएकाहरूको बयानको आधारमा उपत्यका अपराध अनुसन्धान कार्यालयले थप 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङ घर भएका 34 वर्षीय महेश पाण्डे, नुवाकोट घर भएका 23 वर्षीय जुगल रिजाल र दोलखा घर भएका 30 वर्षीय वीरबहादुर छन्। उनीहरूमाथि जिल्ला प्रहरी परिषद काठमाडौँले अनुसन्धान गरिरहेको छ। आरोपीहरूलाई उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेर मुद्दा चलाउन पठाएको जिल्ला परिषद काठमाडौँका एसएसपी बसन्त रजौरेले जानकारी दिएका छन्। उनले भने त्यसबारे उपत्यका अपराध अनुसन्धान कार्यालयमा नै बुझ्नु पर्ला। जापानबाट डिपोर्ट भएर आएका दावा शेर्पाको साथबाट प्रहरीले खोटाङ स्थित ऐसलु खर्क गाउँपालिका वडा नम्बर 2 को वडा सदस्यको परिचय पत्र बरामद गरेको छ। कञ्चन देवकोटा र जनक राईको साथमा कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहायकको परिचय पत्र प्रहरीले बरामद गरेको छ। सो परिचय पत्रको आधिकारिकताबारे आन्तरिक मामिला मन्त्रालय र ऐसेलु खर्क गाउँपालिकामा पत्रचार गरिएको अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना अधिकृतले बताएका छन्। जापानबाट डिपोर्ट भएकाहरू अन्य 3 जनाले कागजात बनाइदिएको प्रहरीसँग बताएका छन्। आरोपीहरूको बयानको आधारमा अधिकारी पनि अनुसन्धानको दायरामा आउन सक्छन्। अनुसन्धानमा संलग्न अधिकारीहरू भन्छन्, कागजात बनाउने काममा संलग्न देखिएमा पनि मुद्दा प्रतिवादी बन्न सक्छ। काठमाडौँ प्रहरीले अहिले लिखित सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले सर्वोच्च अदालतको चैत्र 21 गतेको फैसला र मन्त्रालयले कार्तिक 1 मा गरेको पत्राचार अनुसार गैर आवासीय नेपाली संघ एनआरएनए को 6 महिनाभित्र एकता अधिवेशन हुनुपर्ने बताएकी छन्। संघको अन्तर्राष्ट्रिय समन्वय परिषदको 81औं बैठकले गठन गरेको पूर्व अध्यक्ष शेष घले नेतृत्वको उच्चस्तरीय समितिसँग भएको बैठकका क्रममा राणाले एनआरएनए को एकताको उद्देश्यसहित मन्त्रालयले आवश्यक पहल कदमी लिएको बताइएको छ। उनले देशको आर्थिक समृद्धि गैर आवासीय नेपालीको भूमिका महत्वपूर्ण रहेको भन्दै त्यसका लागि एनआरएनएहरू बीच एकता आवश्यक रहेको बताएका छन्। तपाईहरू मिल्दा नै नेपालको आर्थिक समृद्धिमा सहयोग पुग्छ। त्यसकारण सर्वोच्च अदालतको फैसला र सो अनुसार मन्त्रालयबाट भएको पत्राचार अनुसार 6 महिनाभित्र एकताको महाधिवेशन गर्नुहोस् राणाको भनाइरहेको छ। मन्त्रालयमा हिजो दिउँसो करिब 1.5 घण्टा चलेको बैठकमा संयोजक घलेसहित समितिका सदस्यहरू डाक्टर उपेन्द्र महतो, जीवन लामिछाने, देवमान हिर्चा हिराचन, भवन भट्ट, राम प्रताप थापा, कुमार प्रसाद पन्त, विनोद कुमार, उमेश कुमार पुडासैनी, जानकी गुरुङ, कुलाचार्य, डाक्टर बद्री केसी र रबिना थापालाई बोलाइएको थियो। तर बैठकमा बहुमत सदस्य अर्थात घलेसहित उपेन्द्र महतो, विनोद कुमार, जानकी गुरुङ, कुल आचार्य, बद्री केसी र भवन भट्ट सहभागी भएका थिए। बैठकको रूपमा मन्त्रालयका सचिव र अन्य कानूनविदले सर्वोच्चको फैसलामा भएका व्यवस्थाबारे ब्रिफिङ गरेका थिए। त्यसपछि पूर्व अध्यक्ष शेष घलेले आफू सर्वोच्चको फैसला अनुसार एकताको महाधिवेशन गराउन तयार रहेको पनि बताएका थिए। यस्तै संस्थापक अध्यक्ष उपेन्द्र महतोले पनि संस्थालाई एकताबद्ध बनाउनको विकल्प नरहेको बताउँदै त्यसका लागि आफ्नो तर्फबाट पूर्ण रूपमा सहयोग हुने बताएका छन्। आफूले सधैँ संस्थाको एकताका लागि आवाज उठाउँदै आएको भन्दै महतोले सबैलाई एक ठाउँमा ल्याइ छाड्ने प्रतिबद्धता जनाएका छन्। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनमा संलग्न आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 31 घर भएकी सुनिता नेवार छिन्। उनी सहकारीको लेखा समिति सदस्य रहेको जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना अधिकृतले बताएका छन्। स्वर्णलक्ष्मीको रकम अपचलनमा संलग्न 24 जना विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष जीवी राई हुन्। रकम अपचलन बारे अनुसन्धान गर्न 645 जना बचतकर्ताले प्रहरीमा जाहेरी दिएका छन्। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड निक्षेप अपचलन भएको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष रहेको छ। 27,000 निक्षेपकर्ताले सो सहकारीमा 2 अर्ब 65 करोड 95 लाख जम्मा गरेको सहकारीको रेकर्डमा भेटिएको छ। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थालाई केन्द्रमा राखेर काठमाडौँ प्रहरीले अनुसन्धान गरिरहेको छ। स्वर्णलक्ष्मीबाट गोर्खा मिडिया नेटवर्क प्रणाली, वीरगञ्ज स्थित सानो पाइला सहकारी र चितवन स्थित सहारा बचत तथा अन्य सहकारी तथा जीबीले सञ्चालन गरेको कम्पनीहरूमा पनि रकम लगेको भेटिएको छ। त्यहाँबाट कहाँ कहाँ रकम गएको छ भन्नेबारे स्वर्णलक्ष्मीलाई केन्द्रमा राखेर अनुसन्धान भइरहेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताएका छन्। स्वर्णलक्ष्मीका अध्यक्ष जीबी राई, सचिव इरान लामा शाह, सचिव कविता तामाङ, सदस्य रबिना रिमाल र हेमन्त अधिकारी, व्यवस्थापक नवीन अछामी र पूर्व अध्यक्ष दीपक लामा विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व उपसभापति गोपालमान श्रेष्ठले आगामी निर्वाचनमा कांग्रेसले कुनै दलसँग गठबन्धन नगर्ने बताएका छन्। कांग्रेस स्याङ्जा क्षेत्र नम्बर 2 ले वालिङमा आयोजना गरेको नेता कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै नेता श्रेष्ठले अब हुने सबै निर्वाचनमा कांग्रेस गठबन्धन बिना प्रतिस्पर्धामा उत्रिने बताएका हुन्। उनले त्यसका लागि तयारीमा लाग्न नेता कार्यकर्तालाई निर्देशन पनि दिएका छन्। कांग्रेसले निर्वाचनका बेला कुनै पनि पार्टीसँग गठबन्धन गर्दैन उनले भनेका छन्। निर्वाचन सम्पन्न भइसकेपछि भने सरकार निर्माण प्रक्रियामा अन्य पार्टीसँग गठबन्धन हुन सक्छ। पार्टीभित्र देखिएको गुटबन्दीलाई जरैदेखि अन्त्य गर्दै अब नेता कार्यकर्ता एकजुट भई संगठन बलियो बनाउनतर्फ लाग्नुपर्ने बेला आएको उनको भनाइरहेको छ। काठमाडौँको नागढुङ्गाबाट प्रहरीले आधा केजी सुनसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कैलालीको टिकापुर नगरपालिका 4 घर भएका 23 वर्षीय एसएल ढकाल रहेका छन्। प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको टोलीले यात्रुवाहक बसको अन्तिम सिटमा सभा ढकालको साथबाट आधा केजी सुन बरामद गरेको छ। कालो टेपले बेरेर ल्याएको सो सुन नेपालगञ्जबाट ल्याइएको आरोपीले प्रहरीलाई बताएका छन्। उनलाई थप अनुसन्धान र कारबाहीका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा पठाउने जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्।
अन्तर्राष्ट्रिय हवाई भाडा दोब्बरले बढाएको भन्दै मेनपावर व्यवसायीहरूले आपत्ति जनाएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले वैदेशिक रोजगारीमा जाने श्रमिकको हवाई भाडा अत्यन्तै महँगो भएको भन्दै आपत्ति जनाएको हो। संघले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई ज्ञापन पत्र बुझाएको छ, जसमा उनीहरूले हवाई भाडामा कालोबजारी रोक्न माग गरेका छन्। वैदेशिक रोजगारमा जाने श्रमिकहरूले अत्यन्तै महँगो दरमा विदेश जाने हवाई टिकट खरिद गर्नु परेको र हवाई कम्पनीहरूले दिँदादिँदै भाडा वृद्धि गरिरहेको पनि गुनासो आएको छ। मलेसिया तथा अन्य गन्तव्य मुलुकमा दैनिक 1500 कामदार वैदेशिक रोजगारीका लागि जाने गरेका छन्, तर केही सीमित एयरलाइन्सहरूको मेलोमतोमा कृत्रिम अभाव खडा गरी कालोबजारी गरेको संघको ठहर रहेको छ। अन्तर्राष्ट्रिय विमानस्थललाई स्तर उन्नतिको नाममा दैनिक 10 घण्टा बन्द गरिएको कारण देखाउँदै हवाई कम्पनीहरूले सामान्यतया 30 देखि 35 हजार रुपियाँ नियमित पाउने टिकटलाई अहिले 70 देखि 80 हजार रुपियाँ तिर्नु पनि संघको भनाइरहेको छ। दोब्बर मूल्यको टिकटमा कामदार जान बाध्य भएकाले उक्त कालो बजारीलाई रोकेर सस्तो र सुलभ एवं नियमित टिकटको मूल्यमा कामदार जान पाउने व्यवस्था समेत संघले माग गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले पञ्चेश्वर जलविद्युत आयोजना चाँडै अगाडि बढ्ने बताएका छन्। बुधबार 3 दिने भ्रमण सकेर स्वदेश फिर्ता भएका उनले यस्तो बताएका हुन्। मन्त्री खड्काले भारत सरकारसँग पञ्चेश्वर जलविद्युत आयोजना चाँडै अगाडि बढ्ने विषयमा सहमति भएको बताए। उनले नेपाल र भारत बीचमा आयोजना अगाडि बढाउने विषयमा रहेका असहमतिलाई एक आपसमा समन्वय गरी तत्काल अगाडि बढाउने विषयमा दुई देशबीच सहमति भएको उल्लेख गरेका छन्। उनले भारतले पञ्चेश्वर लगायतका अन्य अरुण, तेस्रो तथा तटबन्धनदेखि सिंचाई र ऊर्जाको क्षेत्रमा आवश्यकता अनुसार अझ बढी सहयोग गर्ने प्रतिबद्धता जनाएको जानकारी दिएका छन्। उनले भारतले नेपालको विषयमा धेरै चासो र चिन्ता लिएको पनि बताइएको छ। मन्त्री खड्काले 3 दिने भारत भ्रमण उपलब्धिमूलक भएको जानकारी गराएका छन्। उनले नेपाल सरकारले 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यलाई कसरी परिपूर्ति गर्ने भनेर भारतका ठूला व्यवसायी र संस्थाहरूसँग छलफल समेत गरेको बताइएको छ। काठमाडौँ महानगरपालिकाले सडकमा निर्माण सामग्री राखे ढुकुजु निर्माण सेवा प्रणालीलाई 1 लाख रुपियाँ जरिवाना गरेको छ। बुधबार महानगर वडा नम्बर 32 अन्तर्गत बागमती करिडोरमा पेटी निर्माणको क्रममा निर्माण सामग्री सडकमा राखिएको पाएपछि कारबाही गरिएको हो। सार्वजनिक सडकमा निर्माण सामग्री राखेर आगमनमा अवरोध पुर्याउने कामका लागि महानगर प्रहरी बलले ढुकुजु निर्माण सेवा प्रणालीलाई 1 लाख रुपियाँ जरिवाना गरेको हो। नगरपालिकाले सार्वजनिक स्थल र सडकमा निर्माण सामग्री राखेर अवरोध पुर्याउने तथा यातायातमा समस्या न्यौताउने गतिविधिलाई रोक्न कडा कदम चाल्ने गरेको छ। बागलुङमा बस दुर्घटना हुँदा 21 जना घाइते भएका छन्। रुकुमदेखि काठमाडौँका लागि छुटेको ना 8 ख 8414 नम्बरको बस बागलुङको निशीखोला गाउँपालिका 6 जाउले पानीमा दुर्घटनामा परेको हो। दुर्घटनामा परेका सबै घाइतेलाई बुर्तिबाङ प्राथमिक केन्द्र बागलुङमा ल्याइएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी निरीक्षक सुनिल शर्माले जानकारी दिएका छन्। गाडीमा 40 यात्रु सवार रहेको प्रहरीको भनाइ छ। हाल प्रहरी स्थानीयले उद्धार गरिएको प्रहरी निरीक्षक सिलवाले बताएका छन्। उनका अनुसार बुर्तिबाङबाट थप प्रहरी पठाइएको छ। यस्तै सुर्खेतमा पिकनिक खान गएकाहरू सवार गाडी दुर्घटनामा परेको छ। रामघाटबाट पिकनिक वनभोज खान वीरेन्द्रनगरको टकुवा गएर फर्किँदै गरेको गाडी दुर्घटनामा परेको हो। सुर्खेत प्रहरीका अनुसार कर्णाली प्रदेश 02001 ख 188 नम्बरको फोर्स गाडी कापासे नजिकै रहेको नेपाली सेनाको गेट अगाडिको मोडबाट खानेपानी टंकीतर्फ खसेको छ। गाडीमा 26 जना सवार रहेको र ती सबै घाइते भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी नायब परीक्षक वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिएका छन्। उनका अनुसार घाइते मध्ये 2 जनाको अवस्था भने गम्भीर रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएका डोनाल्ड ट्रम्पलाई बधाई दिएका छन्। राष्ट्रपति पौडेलले सामाजिक सञ्जाल मार्फत ऐतिहासिक जित हासिल गरेका नेता ट्रम्पलाई बधाई दिँदै अमेरिकाको राष्ट्रपतिको रूपमा उनको दोस्रो कार्यकालको पूर्ण सफलताको पनि कामना गरेका छन्। उनले राष्ट्रपति ट्रम्पको कार्यकालमा नेपाल अमेरिकाको सम्बन्ध अझ सुदृढ हुने विश्वास पनि व्यक्त गरेका छन्। यसैबीच राष्ट्रपति विजयी भएसँगै डोनाल्ड ट्रम्पलाई विश्वभरबाट बधाईको ओइरो लागेको छ। बेलायतका प्रधानमन्त्री कियर स्टार्मरले बधाई दिँदै उनीसँग काम गर्न तयार रहेको पनि बताएका छन्। फ्रान्सेली राष्ट्रपतिले युरोपको हितको रक्षा गर्दै ट्रम्पसँग सम्मान र महत्वाकांक्षाका साथ काम गर्न तयार रहेको बताइएको छ। भारतीय नरेन्द्र मोदीले पनि बधाई दिएका छन्। इजरायली प्रधानमन्त्रीले पनि बधाई दिँदै दुई देशबीचको समझदारी थप बलियो हुने बताएका छन्। युक्रेन राष्ट्रपतिले पनि आफू अमेरिका र युक्रेन समझदारीको युगको पर्खाइमा रहेको बताउँदै रुस विरुद्धको युद्धमा लगातारको अमेरिकी सहयोगका लागि आशावादी रहेको पनि बताएका छन्। ट्रम्पले यसअघि आफू विजयी भएमा रुस युक्रेन युद्ध केही बेरमै रोक्न सक्ने जिकिर गर्दै आएका थिए भने अब उनले रुस युक्रेन युद्धलाई कसरी रोक्छन् भन्ने चासो बढेको छ। रुस विरुद्ध लड्न अमेरिकाले युक्रेनलाई दिएको अरबौं डलर सहयोगको ट्रम्पले विरोध गर्दै आएका छन्। ट्रम्प विजयी भएपछि पत्रकार सम्मेलन गरेर रुसी राष्ट्रपति कार्यालयका प्रवक्ता दिमित्री पेस्कोभले रुस अमेरिकाको सम्बन्ध ऐतिहासिक रूपमा कमजोर रहेको स्वीकार गर्दै वार्ताको लागि भने ढोका खुलेको बताएका छन्। समाचारको अन्त्यमा आईसीसी महिला U19 विश्वकपको एसिया छनौटमा नेपालले थाइल्याण्डलाई पराजित गर्दै प्रतियोगितामा सुखद सुरुवात गरेको छ। संयुक्त अरब इमिरेट्स युएईको the seven cricket रंगशालामा सम्पन्न खेलमा नेपालले थाइल्याण्डलाई 67 रनको फराकिलो अन्तरले पराजित गर्दै प्रतियोगितामा उद्घाटन खेलमा सुखद सुरुवात गरेको हो। नेपालले प्रस्तुत गरेको 103 रनको लक्ष्य पछाएको थाइल्याण्डलाई 11.4 ओभरमा सबै विकेट गुमाउँदै 35 रनमै समेटियो। थाइल्याण्डका लागि अभिसाराले 13 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रोज्न जोड्न सकेनन्। नेपालका लागि रचना कुमारी चौधरी एक्लैले 4 विकेट लिन्। कप्तान पूजा महतो र रिया शर्माले समान 2-2 विकेट लिएका थिए। त्यसैगरी करिश्मा गुरुङ र मनिषा कुमारी उपाध्यायले समान 1-1 विकेट लिएका थिए। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।